मेटमणि चौधरीको 5 करोड 40 लाखको चेकको यस्तो रहस्य।
ओलीको राजमा, ओलीको पालामा, ओलीको सरकारमा गलत काम भयो भनेर कसैले पनि हामीले अन्यथा मान्नु हुँदैन। बरु ठिक काम भयो, राम्रो काम भयो, संवैधानिक काम भयो भने बरु आश्चर्य मान्नु पर्ला जस्तो छ।
गत असार 6 गते नेकपा यसका सांसद तथा प्रमुख सचेतक मेटमणि चौधरीका विरुद्ध प्रहरीमा उजुरी परेको थियो, चेक अनादर गरेको भन्दै। त्यो पनि सानो चेक थिएन, 5 करोड 40 लाख रुपियाँको चेक थियो। जाहेरीकर्ता धात बुढा मगरले त्यसको पर्सिपल्टै जाहेरी फिर्ताको अर्को निवेदन प्रहरीमा दिएका थिए। यस बीचमा विभिन्न समाचारहरू आए। मेटमणिले आर्थिक कारोबार नै छैन भनेर दावी समेत गरेका थिए। तर अहिले जाहेरी दिएको 11 दिनपछि धात बुढा मगरलाई चौधरीले अर्को चेक दिएर मिलापत्र गरेको खबर आएको छ। गत असार 17 गते चौधरीले बुढा मगरलाई अर्को 2 करोड 70 लाख रुपियाँको नयाँ चेक दिएको र सोही मूल्य बराबरको 31 कट्ठा जग्गा समेत बुढा मगरको नाममा पास गरिदिने भनेर प्रहरी कार्यालयमा सहमति गरेको समाचार नेपाल प्रेस अनलाइनले लेखेको छ। सो अनलाइनले यो लेनदेन मेटमणिले मन्त्री हुँदा लिएको रकम भएको भनेर दावी पनि गर्दै लेखेको छ। मेटमणिले यसअघि सहरी विकास मन्त्री भएको बेला ठेक्का मिलाइदिन भन्दै व्यवसायी बुढा मगरसँग 5 करोड 40 लाख रुपियाँ लिएको आरोप लागेको छ। ठेक्का मिलाउन नसकेपछि मेटमणिले उनलाई लगेको बराबरको चेक दिएको दावी गरिएको छ भनेर लेखिएको छ। प्राप्त विवरण अनुसार चौधरीले बुढा मगरलाई 2081 साल पुस 26 गते एभरेस्ट ब्याङ्कको एक चेकमा 5 करोड 40 लाख रुपियाँ उल्लेख गरेर हस्ताक्षर गरेर दिएका थिए। चेक काटेको 5 महिनापछि बुढा मगरले चेक अनादर भएको भन्दै प्रहरीमा उजुरी दायर गरेका थिए। यसरी उजुरी परे लगत्तै स्पेस 4K टेलिभिजनसँगको अन्तर्वार्तामा चौधरीले आफू सोझो भएको दावी गर्दै आफूले कुनै पनि रकम लेनदेन नगरेको बताएका थिए।
यस्तो छ, अब यो कुरा आजै सबै कुरा कति राखौँ होइन, तर जुन दिन यो कुरा बाहिर आउँछ मेटमणि कति सोझो छ भन्ने कुरा मान्छेले बुझ्नेछन्। यो के हो भने चेक साटासाट गरेको।
उनले उजुरी दिने रोल्पाका धात बुढा मगर र आफूबीच मामा भान्जाको सम्बन्ध रहेको भन्दै भनेका थिए। आमा पछिको मामा भन्थ्यो, मैले भान्जा भन्थे। म त मर्न लागे मामा भन्यो, तपाईँको चेक दिएपछि मलाई सजिलो हुन्छ भन्यो अनि मैले चेक दिएको हो। सरकारी काममा कहिलेकाहीँ अड्किँदा मैले सहयोग गर्थेँ, त्यो बाहेक लेनदेन नै गरेको छैन। आफ्नै निर्वाचन क्षेत्रको व्यक्ति भएको र पहिलेदेखि नै चिनजान भएको व्यक्ति भएको हुनाले चौधरीले बुढा मगरलाई चेक दिएको बताएका छन्। त्यस्तै आफूले चेक मात्रै दिएको नभएर चेक साटासाट गरेको पनि उनले दावी गरेका थिए। तर बुढा मगरले दिएको चेक भिजेको हुनाले अर्को चेक दिनु भनेर भनेको, तर बुढा मगरले अर्को चेक भने नदिएको मेटमणिले त्यस बेलामा दावी गरेका थिए। त्यस्तै उनले सो चेकबाट पैसा निकाल्न भनेर दिएकै होइन भनेर दावी गर्दै चौधरीले आफूसँग त्यति धेरै पैसा पनि नभएको बताएका थिए। अहिले भने उनैले अर्को उस्तै परिणामको चेक दिने भनेर प्रहरी कार्यालयमा सम्झौता समेत गरेका छन् र करोडौंको चेक काटेर दिएको र जग्गा समेत पास गर्न सहमत भएको भन्ने समाचारले यो घटना अझ बढी शंकास्पद बनेको छ। मेटमणिले यसअघि यो सबै नचाहिने कुरा भएको र बुढा मगरलाई अरू कसैले उक्साएर उजुरी हाल्न लगाएको हुन सक्ने आशंका पनि गरेका थिए। तर त्यस लगत्तै उजुरी दिएको पर्सिपल्ट नै असार 8 गते नै जाहेरी दिने व्यक्ति प्रहरीको सम्पर्कमा नआएको भनेर समाचार आएको थियो। दाङका प्रहरीले बुढा मगर प्रहरी कार्यालयमा उपस्थित नभएको हुनाले जाहेरी शनाखत हुन नसकेको बताएका थिए। अनि फेरि जाहेरी दिने बुढा मगरले जाहेरी फिर्ता लिएको बेहोरा सहितको अर्को पत्र हुलाक मार्फत जिप्रका दाङ पठाएका थिए। यसरी जाहेरी दिने व्यक्तिले आफूले जाहेरी दिएको हो भनेर शनाखत गर्नको लागि प्रहरीले जाहेरीकर्तालाई सम्पर्क गर्दा सम्पर्क हुन सकेको थिएन। अनि जाहेरी शनाखत हुनुभन्दा पहिले नै जाहेरी फिर्ताको पत्र प्रहरीकोमा पुगेको थियो। प्रहरीका अनुसार त्यसरी आएको पत्रको पनि शनाखत गर्नुपर्छ भनेर बताइएको थियो। पछि धात बुढा मगरसँग मिलापत्र गर्न भनेर मेटमणि चौधरी पनि गत असार 17 गते जिल्ला प्रहरी कार्यालय दाङ पुगेका थिए।
त्यहाँका प्रहरी प्रमुख अर्जुन तिमल्सिनाले यो मिलापत्रको पुष्टि गरेको भनेर नेपाल प्रेस अनलाइनले लेखेको छ। प्रहरी कार्यालयमा नै चौधरीले जग्गा पास गरिदिने सहमति गरेको र त्यसपछि बल्ल जाहेरीकर्ताले मुद्दा प्रक्रियामा नजाने सहमति गरेका थिए।
माधव नेपालमाथि मुद्दा लगा भनी भनी जबरजस्ती मुद्दा लगाउने काम गरिएको छ।
मेटमणि चौधरी दाङ क्षेत्र नम्बर 1बाट निर्वाचित संघीय सांसद हुन् भने धात बुढा मगर रोल्पा घर भई दाङको घोराईमा बस्दै आएका निर्माण व्यवसायी हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टी नेकपा एमालेबाट चोइटिएर बनेको नेकपा एस पार्टी बनेपछि माओवादी केन्द्र, नेकपा एस लगायतको गठबन्धनले नेपाली कांग्रेसको नेतृत्वमा सरकार गठन गरेको थियो विक्रम सम्वत 2078 सालमा। त्यही बेला प्रधानमन्त्री शेरबहादुर देउबाको मन्त्री परिषदमा सोही पार्टीकी शहरी विकास मन्त्री रामकुमारी झाँक्री बाहिरिएपछि मेटमणि चौधरी मन्त्री बनेका थिए। 2079 सालको असार 12 गते शहरी विकास मन्त्री नियुक्त भएपछि पदभार ग्रहण गर्दै चौधरीले त्यसबेला भनेका थिए, मेरो योग्यता क्षमता अनुसार काम गर्छु, यो पदको दुरुपयोग गर्दिन भनेर। चौधरी 2079 सालको निर्वाचनमा दाङ क्षेत्र नम्बर 1बाट सत्ता गठबन्धनका उम्मेद्वार बनेर विजयी भएका थिए। त्यसअघि एमालेबाट पनि सोही क्षेत्रमा विजयी भएका चौधरीको विरुद्ध एमाले शान्ता चौधरीलाई उठाउँदा पनि नेपाली कांग्रेसको साथ पाएको हुनाले मेटमणिले 5000 बढी मत ल्याएर विजयी भएका थिए। अनि अहिले मेटमणि चौधरीको उजुरीको केही समय अघि मात्रै उनकै पार्टी नेकपा एसका अध्यक्ष माधवकुमार नेपालका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको थियो। अहिले नेपाल धरोटीमा रिहा भएका छन्। चौधरीले नेपाललाई ओलीले फसाउन खोजेको भन्दै चर्को विरोध गर्ने गरेका थिए।
म मात्रै कहाँ हो र, माधव नेपाल पनि त म जस्तै हो भन्ने पार्नको लागि, किनकि ओली त हरेक केसमा हरेक इस्युमा मुछिएकै छन्। मान्छेलाई, नेपालीलाई नक्कली भुटानी बनाएर पैसा असुल गरेर अमेरिका पठाउने कुरा कसको पालामा भयो? ओलीको पालामा भएको होइन। ओली प्रधानमन्त्री भएको बेला बादललाई, रामबहादुर थापा बादललाई संयोजक बनाएर यसको सुरुवात गरेको होइन। मान्छेले बिक्री बट्टो गर्ने, पैसा लिएर, त्यो पनि यो विषयमा त जो जो थुनिएका छन्, जेलमा छन्, उनीहरूको बयान सुन्दा हेर्दा देखिहाल्नुहुन्छ, बुझिहाल्नुहुन्छ नि त। मान्छेलाई त आफू प्रधानमन्त्री छ, देशको शासक छ, पैसा असुल गरेर मान्छेलाई नक्कली बनाएर विदेश पठाउँछ। र यो कसको पालामा भयो भनेपछि ओलीको पालामा। र यस्ता यस्ता कामहरू हुन्छ। त्यसै गरी गिरिबन्धु टी स्टेटको कुरा कसको पालामा सुरुवात भएको? जो सुदूरपश्चिमको सचिव मान्छेलाई बहालवाला सचिवले काम नगरेपछि तिमी काम गर्न सक्छौ नि भनेर जबरजस्ती ल्याएर गिरिबन्धु टी स्टेटको फाइललाई पनि अगाडि बढाउने काम हो। उनीसँग, गिरिबन्धुका मान्छेहरूसँग अथवा त्यो जमिन बिक्री गर्नको लागि जिम्मा लिएका मान्छेहरूसँग लेना मिलो मतो लेना देनाको काम गरेर गिरिबन्धु टी स्टेटलाई फेरि पनि व्यक्तिलाई ट्रान्सफर गर्ने कुरा, सट्टापट्टा गर्ने कुराको काम कसको पालामा भयो? ओलीकै पालामा भएको छ। धेरै पटक प्रतिनिधि सभा विघटन कसले गर्यो? ओलीकै पालामा भएको। सर्वोच्चले यो असंवैधानिक छ, तिमी नगर, गर्नु हुँदैन भन्दा पनि दुई दुई पटक 7 महिनाको अवधिमा दुई पटक प्रतिनिधि सभा यिनैले गरेका हुन्। भनेपछि अहिले पनि मान्छेहरूलाई डिमोरलाइज गर्ने, साइकोलोजिकली डिमोरलाइज गर्ने, कमजोर गर्ने उद्देश्यले धेरै मान्छेहरूलाई यस्ता खालका गतिविधिहरू गरिरहेका छन्। र अहिले पनि माधव नेपालमाथि मुद्दा लगाउने अख्तियारलाई फेरि पनि भने जबरजस्ती मुद्दा लाउँछौ कि के गर्छौ? मैले तिमीलाई नियुक्ति गरेको होइन, गृह सचिव बनाएको होइन, यो बनाएको होइन, त्यो बनाएको होइन, मुद्दा लाउने कि नलाउने भनी भनी मुद्दा लाउनको लागि मुद्दा हाल्ने काम गरिएको छ। मलाई लाग्छ ओली आज प्रधानमन्त्री होइनन्, आज अख्तियारका कुरा गर्दै हिँडिरहेका छन्। ओली अख्तियारको प्रवक्ता छन्। यिनको मुख्य मान्छे प्रेम राई मुख्य मान्छे, र प्रेम राईको प्रवक्ता ओली भएका छन्, प्रधानमन्त्री भएका छन्, प्रधानमन्त्री होइनन्।
सांसद मेटमणि चौधरीको करोडौंको शंकास्पद कारोबार र सो कारोबार घुसको रकम हुन सक्ने प्रबल सम्भावनाको बारेमा चर्चा चलिरहँदा के यो विषय मिलापत्र गरेरै सामसुम हुनुपर्ने विषय हो त? के प्रहरी र सरकारले यो विषयलाई अनुसन्धान गर्नुपर्ने होइन? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।